नारायण अखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुष ते चरणारविन्दम्। अब यहाँ यो नैष्कर्म्य सिद्धिको आजको पाठ प्रस्तुत गरिन्छ। कुनै पनि व्यक्तिले ज्ञान प्राप्त गर्नका लागि साधना गर्नु बहुत जरुरी छ। बिना साधना अध्यात्म तत्त्वको ज्ञान प्राप्त हुँदैन। अब साधनामा यहाँ बताइएको थियो, वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु नै ज्ञान प्राप्तिको परम साधन हो। यही सन्दर्भलाई अगाडि बढाउँदै भन्नुहुन्छ, पिशाचक अथवा वाक्य श्रवण मात्रा च पिशाचक वदाप्नुयात् त्रिषु यादृच्छिकी सिद्धि स्मार्यमाणे तु निश्चिता। एकजना जिज्ञासु व्यक्तिले वेदान्तको वाक्य सुन्ने बित्तिकै नै उसलाई ज्ञान भएको थियो। कुनै जिज्ञासु व्यक्ति थियो, वेदान्तको श्रवण गर्ने बित्तिकै उसलाई तत्त्वज्ञान भयो, आत्मतत्त्वको अनुभव भयो। विराट, भृगु, श्वेतकेतु यी जो चाहिँ श्रुतिमा छन्, मुख्य मुख्य पात्रहरू छन्, साधकहरू छन्, जिज्ञासु साधकहरू, उनीहरूका सन्दर्भमा वाक्यबाट अन्य साधनद्वारा ज्ञान प्राप्त भएको थियो। सुनेका वाक्यको विचारद्वारा नै निश्चित रूपले ज्ञानको सिद्धि हुन्छ। जुन वेदान्तको वाक्य सुनिन्छ त्यो वाक्यको विचार गर्नु आवश्यकता छ। श्रवण गरेपछि मननको विधान छ। त्यस कारणले गर्दाखेरि वेदान्तको श्रवण गरेपछि त्यसलाई मनन गर्नुपर्छ, सूक्ष्म रूपले मनन गर्नुपर्छ, निष्ठावान भएर श्रद्धा भक्तिपूर्वक मनन गर्नुपर्छ। त्यसलाई मनन गरिएन भने त्यो सुनिएको वाक्य बिर्सिन्छ र अन्य व्यवहारिक झमेलामा फँसेपछि त्यही संस्कार, तिनै कुराकानी, तिनै विचारधारा बढ्दै जान्छन् र पहिला जस्तो थियो त्यस्तै हुन बेर लाउँदैन। त्यस कारणले गर्दाखेरि जो वेदान्तका वाक्य सुनिन्छ त्यसलाई राम्रो प्रकारले मनन गर्नुपर्दछ, यहाँ बताउनुहुन्छ। र अब कुनै उत्तम अधिकारी छ, अन्तःकरण शुद्ध छ, तपस्याद्वारा परिपक्व भएको छ भने उसले एकपल्ट सुन्दैमा तत्त्वको साक्षात्कार गर्दछ, अनुभव हुन सक्दछ। तर अब सबै त्यस्ता नहोलान्, सामान्य व्यक्ति पनि हुन सक्दछन्। त्यस कारणले गर्दाखेरि सामान्य व्यक्ति अथवा कोही मुमुक्षु साधकले पनि वाक्य श्रवण गरेपछि त्यसलाई मनन गर्नुपर्दछ, मनन नगरिकन हुँदैन। जब वेदान्त वाक्यको श्रवण गरिन्छ तत्पश्चात त्यसलाई विचारपूर्वक मनन गर्नुपर्दछ। यो प्रसङ्गबाट स्पष्ट हुन्छ कि ज्ञानको साधन वाक्य पनि हो व अन्य साधन पनि हो। वाक्य नै एकमात्र साधन हो, यस्तो कुरो होइन, अपितु त्यो वाक्यको श्रवण गरेपछि मनन पनि गर्नुपर्दछ। जब श्रुतिमा भृगु, श्वेतकेतु इत्यादिले पनि वाक्य श्रवण गरेपछि महावाक्य, अवान्तर वाक्य, विशेष गरेर महावाक्य श्रवण गरेपछि त्यसको सूक्ष्म रूपले मनन गरेका थिए। त्यस कारणले गर्दाखेरि वेदान्तको श्रवण गरेपछि मुमुक्षु व्यक्तिले त्यसलाई मनन गर्नु जरुरी छ। वाक्यरूप ज्ञानको कारण अनैकान्तिक अर्थात् व्यभिचार युक्त हुँदैन। नियमद्वारा नै त्यो वाक्यलाई श्रवण गर्नुपर्छ। गुरुका मुखारविन्दबाट नै वेदान्तको श्रवण गर्नुपर्दछ। व्यक्तिले वेदान्तको श्रवण त गर्यो तर ज्ञान भएन भने त्यो श्रवण गरिएका वाक्यलाई अझै धेरैपल्ट श्रवण गरेर बार बार त्यसलाई मनन गर्नुपर्दछ। त्यसबाट व्यक्तिले निरन्तर अभ्यास गरेपछि ज्ञान उत्पन्न हुन्छ र अज्ञान समूल नष्ट हुँदछ। र यस महिमाबाट पनि वेदान्तको श्रवण गरेपछि मनन अवश्य गर्नुपर्दछ। जस्ता प्रकारले यहाँ बताइन्छ, सर्वोयं महिमा गेयो वाक्यस्यैव यथोदित वाक्यार्थं न युते वाक्यात् कश्चित् जानाति तत्त्वतः।
यहाँ बताउनुहुन्छ, जस्ता प्रकारले धुवाँ आदि चिन्हको यादबाट ज्ञान हुन्छ, माने जहाँ धुवाँ देखेपछि के हुन्छ, बन्नीको ज्ञान हुन्छ, जहाँ धुवाँ आउँदैछ आगो पनि छ भन्ने यस्तो ज्ञान हुन्छ। त्यसै प्रकारले सर्वप्रथम वाक्य श्रवण गरेपछि त्यसलाई मनन गर्नुपर्छ, विचार गर्नुपर्छ र त्यसबाट ज्ञान उत्पन्न हुन्छ। ज्ञान भएपछि आफ्ना स्वरूपको साक्षात्कार हुन्छ, सच्चित आनन्द स्वरूप ब्रह्म स्वरूपको साक्षात्कार हुन्छ। र यस्ता प्रकारले साक्षात्कार भएपछि जन्म मृत्युका चक्रमा कहिले पनि परिँदैन र हमेसा हमेसाका लागि मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। अत वेदान्तले बताउँदछन्, तत्त्वमसि, तिमी ब्रह्म हौ। यस्ता वाक्यलाई सम्झिने माने यसलाई बुझ्नका लागि यो वाक्यको अर्थलाई राम्रो प्रकारले चिन्तन गर्नुपर्दछ। म अमुक यस्तो ज्ञानको विषय शरीरसँग म यस्तो ज्ञानको विषय नबन्ने, इन्द्रियहरूसँग पनि सबैबाट हटाउनु पर्यो नि। जति जति विषयमा मेरोपन छ, मेरो भावना छ, ती सबैबाट अलग हुनु पर्यो। सर्वप्रथम छ शरीरलाई नै म भनेर मानिन्छ, शरीरलाई आफ्नो मानिन्छ, त्यसलाई छोडिदिनु पर्यो। शरीर एउटा पुत्लो हो, साधन हो, केही समय रहन्छ, केही समय पछाडि छुट्छ। यस्ता शरीर कति प्राप्त गर्यो, कति छुटे, यो पनि छुट्छ बिस्तारै, अब आयु पुरा हुँदैछ यसको, समय आएपछि छुट्ने हो। यस्तै प्रकारले अब इन्द्रियालाई पनि आत्मा मानेको छ भने त्यसबाट पनि इन्द्रिय पनि आत्मा होइनन्, प्राण पनि आत्मा होइन, मन पनि आत्मा होइन। यस्तो प्रकारले हटाउँदै हटाउँदै जानुपर्छ। शरीर, प्राण, मन, बुद्धि, इन्द्रियप्रति भएको आत्मभावलाई परित्याग गर्दै छोड्दै हटाउँदै जानुपर्दछ। नाहं ग्राह्यो न तद्धीने न प्रत्यङ् नापि दुखिने विरोध सदसित्यस्माद् वाक्यस्याभिज्ञ जायते। अर्थात् यी सबैबाट हटाउँदै गएपछि अन्तिममा गएर जो शेष रहन्छ शुद्ध तत्त्व रहन्छ। हो, त्यही शुद्ध तत्त्वलाई आत्मतत्त्वको रूपमा अनुभव गर्नुपर्दछ। आत्मा र परमात्मा तत्त्वको एकत्व बोध नै वास्तविक बोध हो, वास्तविक ज्ञान हो। त्योदेखि अतिरिक्त अरू कुनै पनि आध्यात्मिक वास्तविक ज्ञान होइन। र यहाँ शरीरसँग परमात्माको एकता हुन सक्दैन। शरीर क्षणिक हो, अपवित्र छ, अशुद्ध छ, मरणशील छ, शरीर नष्ट हुन्छ। त्यस कारणले गर्दा शरीरको परमात्मासँग एकत्व हुन सक्दैन, त्यो बताइएको पनि छैन। यस्तै प्रकारले इन्द्रियहरूको पनि आत्मतत्त्व परमात्मा तत्त्वसँग एकत्व हुन सक्दैन। जो इन्द्रिय समूह छन् यिनीहरूको पनि परमात्मासँग एकत्व सम्भव छैन। त्यस्तै प्रकारले मनको पनि छैन, बुद्धिको पनि छैन। र अन्ततगत शरीर, प्राण, मन, बुद्धि यिनीहरू सबैबाट अलग आत्मतत्त्वलाई जानिसकेपछि त्यो आत्मतत्त्वको ब्रह्मतत्त्वसँग एकत्व स्वतः सिद्ध हुन्छ। म ब्रह्म हुँ यस्तो प्रकारको ज्ञानको स्वरूप हो। म ब्रह्म स्वरूप हुँ भन्ने यही ज्ञानको स्वरूप हो। त्यसले गर्दा यो करणहरूमा म करण हुँ भन्ने यस्तो प्रकारको हुँदैन, म शरीर हुँ भन्ने पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसप्रति यो कुरो सम्भव छैन। म को कारण जो अन्तरात्मा, त्यसैलाई ब्रह्म भनेको छ। जहाँबाट म भाव प्रस्फुटित हुन्छ, म भावना प्रकट हुन्छ, अन्तरात्मा शुद्ध चैतन्य स्वरूप, त्यसैलाई ब्रह्म स्वरूप मानिन्छ। त्यही ब्रह्म हो, त्यही स्वरूप हो। अतः शरीर, प्राण, मन, बुद्धि, इन्द्रिय र ब्रह्म तत्त्वको एकत्व बोध गराउने कुनै वाक्य अथवा कुनै प्रमाण छैन। र आत्मतत्त्व र परमात्मा तत्त्वको एकता नहुने अर्थात् एकता छैन भन्ने प्रतिपादन गर्ने वाक्य पनि कहीँ छैनन्। अर्थात् आत्मा र परमात्मा तत्त्व एकै हुन्, आत्मैव ब्रह्म, ब्रह्मैव आत्मा, यस्तो प्रकारले प्रतिपादन गरेर ब्रह्मात्मैकत्व बोधको प्रतिपादन गर्ने वाक्यहरू प्रशस्त छन् प्रमाण। तर त्यही ब्रह्म तत्त्वको शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि आदि अनात्म वस्तुहरूसँग एकत्व बोध गराउने कुनै प्रमाण छैन। त्यस कारणले गर्दाखेरि ब्रह्मको एकता मान्नमा यसमा कुनै विरोध छैन। अब यहाँ श्रुतिले बताएका छन् मन, बुद्धि, इन्द्रिय इत्यादिको विषयमा जो बताएका छन् त्यो सूक्ष्म तत्त्वको प्रतिपादन गर्नका लागि हो। तिनीहरूमा आत्मत्व सिद्ध गर्नका लागि बताइएको होइन, अपितु शुद्ध चैतन्य स्वरूप जो आत्मतत्त्व छ हो त्यो आत्मतत्त्वको प्रतिपादन गरेर त्यो विशुद्ध आत्मतत्त्व र ब्रह्मतत्त्वको एकत्व बोध गराउनका लागि नै यी सबै विषयको निरूपण गरिएको हो। र यी सबै विषयबाट शुद्ध आत्मा चैतन्य र ब्रह्म चैतन्य एकै हुन्। आत्मा र ब्रह्ममा कुनै प्रकारको भेद छैन र स्वयं पनि ब्रह्मस्वरूप हो र त्यो ब्रह्मस्वरूपभन्दा भिन्न अन्य कुनै पनि वस्तु भिन्न छैन। यो प्रकारले आत्मतत्त्वको अनुभव गरेर स्वयंलाई ब्रह्मस्वरूप साक्षात्कार गरिसकेपछि कुनै पनि प्रकारको अन्य प्रयोजन रहँदैन। जीवनको लक्ष्य पनि पुरा हुन्छ, मनुष्य जीवन पाएको प्रयोजन पनि शुद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यही ज्ञान प्राप्त गर्नका लागि नै यहाँ साधन चतुष्टयको पनि वर्णन गरिएको हो। किनभने दोष त हटाउनु पर्यो, पहिले शुद्धता त हुनु पर्यो र अधिकारी माने जो विवेक वैराग्य षड्सम्पत्ति र मुमुक्षु छ उसैलाई आत्मतत्त्वको ज्ञान हुन्छ। साधन चतुष्टय सम्पन्न नभएका व्यक्तिलाई आत्मतत्त्वको ज्ञान हुँदैन। ज्ञान सदैव योग्य अधिकारीलाई नै सम्भव हुन्छ, अनधिकारी व्यक्तिलाई ज्ञान हुँदैन कहिले पनि, जति वेदान्त पढो सुन्नुहोस् हुँदैन। र अधिकारी बन्नु पर्दछ। विवेक वैराग्य षड्सम्पत्ति र मुमुक्षु जस्ता साधन चतुष्टय सम्पन्न भएपछि मात्रै अधिकारी मानिन्छ र त्यो अधिकारीलाई मात्रै आत्मतत्त्वको बोध हुन्छ, अन्य व्यक्तिलाई हुँदैन भन्ने कुरो यहाँ सिद्ध भयो। र मुमुक्षु साधकले विवेक वैराग्य षड्सम्पत्ति र मुमुक्षु बन्ने प्रयास गर्नुपर्दछ। यसै जन्ममा यो सम्भव पनि हुन्छ र जीवन कल्याण पनि गर्न सकिन्छ। यस्ता प्रकारले आजको यो छोटो विषयलाई यहाँ निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत।